साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी बिहान यहाँको 10:30 बजेको छ होइन, पार्कसम्म घुम्न जाउँ भनेर नातिलाई लिएर हामी जान लागेको। हजुरहरूलाई पनि पार्कहरू देखाउनेछौँ, त्यहाँ के के छ कस्तो हुन्छ भनेर। हुन त अब हाम्रो नेपालहरूमा पनि त भइसक्यो हुन त पार्कहरू बिस्तारै बिस्तारै, तर यहाँ चाहिँ एकदमै राम्रो हुन्छ कि बच्चाहरूको लागि सुविधा। एकछिन एकछिन यसो लिएर आफूहरू पनि वक गर्ने जस्तो हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ अहिले पार्कतर्फ लागिरहेछौँ नातिलाई लिएर, मेरो सानो नातिलाई। हजुरहरूलाई पनि हामी देखाउँछौँ पार्क कस्तो छ के के छ भनेर है।
यसरी बच्चाहरू चाहिँ बाहिर आएर चाहिँ पोखरी छ, पोखरीमा चाहिँ खेलिरहेछ है।
पार्कमा
यहाँ कति खुसी भएर हाँसिरहेछ, उसलाई पनि रमाइलो लाग्छ बाहिर घुम्न जानलाई। नाति मक्क परिरहेछ अहिले।
यहाँ रोडको पुल यो
साथीहरू, यो चाहिँ टनेल हो, माथि मेन रोड छ। रोड भएकोले चाहिँ तलबाट चाहिँ हिँड्नको लागि चाहिँ बनाइराखेको कति राम्रो छ हेर्नुहोस्। अहिले म चाहिँ देखाउँछु हजुरहरूलाई टनेलभित्र छिरेपछि। अहिले भन्दा पनि साथीहरू चाहिँ राति चाहिँ एकदम रमाइलो हुन्छ यहाँ। हेर्नुहोस् न आवाज कस्तो थर्किन्छ।
बत्ती छ रातिको उज्यालोको लागि है।
नाति चाहिँ खुसी भएर कराइरहेको छु।
अब गर्मीमा त यस्तै घुम्नु
साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त? कता खोइ कता गइसक्यो?
हररा भने जस्तो लाग्यो।
साँप त मैले कहिले पनि देखेको छैन यहाँ, अचम्म लाग्यो त।
त्यही त आज देखेको ऊ
देखेँ, हराएर होइन होला।
खै हररा जस्तो
साथीहरू चाहिँ यो साँप रे यहाँ आयो कि आएन मलाई थाहा छैन होइन। मैले त कति वर्षमा पहिलोचोटि देखेको हो यो। यी हजुरहरूले हेर्नुभयो, बाटो काट्न ठ्याक्क लागेको रहेछ ल, हामी आइपुग्यौँ, तर कहिले पनि देखेको थिएन, अचम्म लाग्यो ल। हेर्नुभयो है ल, तिमी आफ्नो बाटो जाऊ, डराउनु पर्दैन, हामी आफ्नो बाटो जानु। साथीहरू, 10 वर्षमा पहिलोचोटि चाहिँ नि यहाँ चाहिँ अब साँप भनौँ या नाग देवता भनौँ दर्शन गर्न पाइयो। त्यो पनि खुसीको कुरा हो, किनभने यतातिर चाहिँ पाउनै पाउँदैन त। डर त लाग्थ्यो होइन, हेर्न पनि मन लाग्थ्यो, तर चाहिँ अब 10 वर्षमा कति हामी गयौँ, जङ्गलमा गयौँ, अब ह्याकिङ पनि गऱ्यौँ होइन, तर त्यस्तो देखेको थिएन। आज चाहिँ अचम्मले चाहिँ ठ्याक्कै मेरो बुढीले देखिहालेछ ल, अचम्म लाग्यो। हजुरले हेर्नुभयो नि, मैले देखाएको थिएँ नि।
साथीहरू हेर्नु, यता चाहिँ यस्तो हरियाली छ होइन, भर्खर जाडो सक्दैछ, चिसो त छँदैछ यहाँ पनि पानी परेर। यसरी रेस्ट गर्नलाई हिँड्दा हिँड्दा थाक्यो भने यसरी कुर्सी बनाएर राखिदिएको हुन्छ। जता हेऱ्यो त्यतै हरियाली देख्छ। हेर्नु न ल, यसरी घुम्न त कति रमाइलो हुन्छ होइन, फाइदा पनि गर्छ नि आफूहरूलाई होइन, यसरी घुम्न पाए त।
आँखाको लागि फाइदा गर्छ साथीहरू, हरियो हेऱ्यो भने होइन, आँखाको लागि प्रोटिन पनि भन्छ।
ए आफ्नो त यहाँ आँखै देख्दैन, यस्तो हुन्छ घाममा, के गर्नु।
अब नदेखे पनि खोलेर हेर्ने नि।
ल अब एकछिन बस्ने अनि फेरि जाने। हाम्रो भुन्टेलाई यहाँ एकछिन रेस्ट गर्नु पर्यो नि मालाई, होइन बाबु?
वृक्षारोपणको लागि हेर्नुहोस्, यो रुख चाहिँ नि ठुलो हुँदैछ, पछि चाहिँ नि यो रुख चाहिँ नि 2-3 वर्षपछि ठुल्ठुलो हुन्छ, अझ राम्रो देखिन्छ यहाँ। हेर्नुहोस् न कस्तो राम्रो लाग्छ भने आनन्द लाग्छ। ल हेर्नुहोस् साथीहरू, कस्तो हरियो चौर।
गर्मी भयो मलाई, त्यही भएर स्वेटर खोलिदिएको।
साथीहरू, यहाँ स्कुलको चाहिँ नि फुटबल गेम पनि हुन्छ, भइरहेको हुन्छ होइन। यो गर्मी महिनामा चाहिँ नि स्कुलबाट एउटा चाहिँ नि सहरबाट अर्को सहरको चाहिँ स्कुलमा चाहिँ नि होइन, स्कुलको गेमहरू भइरहेको हुन्छ चौरमा, एकदम रमाइलो हुन्छ। कमसेकम एकैचोटि 3-4वटा गेम गर्न मिल्छ। गेम खेल्न आउनेको लागि प्यारेन्ट्सहरूको लागि खाजा खानु पऱ्यो भने रेस्ट गर्नलाई चाहिँ यहाँ चाहिँ एउटा सानो घर पनि बनाइदिएको छ होइन, ताकि गर्मी नहोस् भनेर। चौरमा पनि बस्न मिल्छ, तैपनि खानपिनको लागि यहाँ पानीको व्यवस्था पनि छ, रेस्ट रुमको पनि व्यवस्था छ। अनि खाना चाहिँ आफैले बोकेर आउने नि, फेरि भन्नु होला यहाँ खुवाउँछ भनेर, त्यो चाहिँ होइन होइन। पार्किङको लागि चाहिँ यो पार्किङ स्थल भयो होइन। करिब करिब चाहिँ 20-25वटा गाडी, अझ त्योभन्दा पनि बढी गाडी राख्न मिल्छ, भएन भने बाहिर राख्ने पनि व्यवस्था छ। एकदम भिड हुन्छ गेम भएको बेलामा, कमसेकम 50-60वटा गाडी हुन्छ र पुरा प्याक हुन्छ होइन पुरा। अनि बस्नुको लागि चाहिँ थकाइ लाग्यो भने चाहिँ अब उमेर पुगेकालाई अनि कुर्सीहरू पनि छ। अब यो घर त देखिहाल्नु भयो होइन। कमसेकम चाहिँ यो खानपिनको लागि यता बसेर खान मिल्यो होइन, अनि यता पनि बस्न मिल्यो, बस्ने ठाउँ छ।
अनि त्यसपछि त्यसको लागि चाहिँ नि पहिल्यै नै चाहिँ नि यो व्यवस्थापनसँग चाहिँ स्वीकृति लिएर होइन, उनीहरूसँग साँचो लिएर रेस्ट रुम युज गर्न सकिन्छ, पानीको युज गर्न सकिन्छ। नत्र त प्रायः जसो गेम भइ नै रहेको हुन्छ। त्यसको लागि चाहिँ साधारणतया ऊ भए पनि रेस्ट रुम खुल्दैन। अब सानो अस्थायी रेस्ट रुम चाहिँ छ होइन, अब टोइलेट भनौँ के भनौँ त्यो चाहिँ छ। मेन चाहिँ नि चौरहरू चाहिँ नि एकदम हेर्न चाहिँ नि रहर लाग्दो कि एकदम हरियो यस्तो किसिमले सिँगारेर राखेको हुन्छ। हेर्नुहोस् ल, हजुरहरूले हेर्नु होला, अचम्म छैन त साथीहरू? साथीहरू, हाम्रो नेपालमा पनि सुरुवात त भएको छ पार्कको लागि। सर्वप्रथम सुरुवात चाहिँ नि भक्तपुरबाट भएको चाहिँ नि मलाई याद छ। त्यसपछि चाहिँ नि अब नेपालमा चाहिँ नि काठमाडौँमा, नेपालमा भन्नाले काठमाडौँमा बालेन शाह मेयरमा चाहिँ नि आउनु भएपछि चाहिँ नि बालेन शाहले पनि सुरु गर्नुभएको याद छ। अब त्यसपछि अहिलेको अब मेयरले के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, के गरिरहनु भएको छ र अब भविष्यमा के गर्नुहुन्छ। धेरै समय त बाँकी छैन, 10-12 महिना बाँकी छ क्यारे। अनि अब जति पनि अनि ठाउँ ठाउँमा मैले देखिरहेको छु अहिले चाहिँ नि सानो सानो। अब हुन त नेपालमा चाहिँ यस्तो चाहिँ ठाउँ नै छैन, अब कहाँ पार्क बनाउने, कहाँ खेल्ने व्यवस्था गर्ने होइन। भएभरको जमिन चाहिँ नि अब अलिकति जमिन भयो भने आँखा लागिहाल्छ मान्छेहरूको। त्यस कारणले गर्दाखेरि पनि पहिला त यस्तै चौर, यस्तै हरियाली चौर चाहिँ नि मैले देखेको थिएँ लाइन चौर भनेर। अब त्यो लाइन चौर त अहिले कता पुग्यो कता पुग्यो। अब लाइन चोर होइन, पैसा चोर भयो त्यो लाइन चोर होइन। त्यही हो। अहिले म हजुरहरूलाई चाहिँ नि अब बच्चाहरू खेल्ने चाहिँ ठाउँतिर लगिरहेको छु।
साथीहरू हेर्नु, यहाँ म नातिलाई लिएर पिङ खेल्दैछु। नाति यस्तो रमाइरहेछ नि। यहाँ बच्चाहरू खेलाउनलाई आफ्नो काखमा राखेर खेलाउनलाई पनि यस्तो पनि हुन्छ, अनि एक्लै राख्ने पनि छ त्यहाँ। ठुलो बच्चाहरूको लागि पनि छ, सानो बच्चाहरूको लागि पनि छ। यस्तो आनन्दले खेल्ने ठाउँ बनाइदिएछ पार्कमा। बाबा, अनि कस्तो हाँसिरहेको थियो।
चारैतिर हेर्नु होला भनेर भन्नु न, चारैतिर, चारैतिर हेर्नु होला साथीहरू। यो मात्रै होइन, अरू पनि छ।
कस्तो खुसी भएको थियो। के भयो बाबा?
कस्तो लाग्यो साथीहरूलाई? यो बच्चाले खेल्ने म्युजिक हो होइन, अब बच्चाको लागि राखिदिएको। र तै पनि मैले चाहिँ ट्राई गरेको। अस्ति बजाएको बेलामा त राम्रो भएको थियो, राम्रो भएको थियो। अहिले हेरौँ बजाएर। भयो। बजाउनु त आउँदैन तै पनि। साथीहरू, यो 16 प्याचो खेल्ने ठाउँ भयो है। यो त बताउनै पर्दैन, त्यही पनि बच्चाहरू रमाउँछ। यता चाहिँ नि माथि माथि चढेर यताउता के गर्ने भन्ने होइन, सानो सानो बच्चाहरू चाहिँ यो हिँड्नलाई सिकाउने, माथि पहाड चढे जस्तै गरेर, अनि यता यता के भन्छ डोरी समाएर झुन्डिएर चाहिँ जुन आर्मीहरूलाई पुलिसहरूलाई चाहिँ तालिम दिन्छ नि, त्यस्तै चाहिँ त्यसैको लागि बनाइराखेको हो। नाति चाहिँ नि एक्लै त्यहाँ पिङ खेलिरहेछ रमाएर। ल हेर्नुहोस्, सानो बच्चा हेर्नु न कति खुसी भइरहेछ। ल यी बाबु,
यस्तो सुविधा हुन्छ हाम्रो नेपालमा पनि है। यस्तो भइरहे घरको अगाडि अगाडि नजिक नजिक ठाउँै छैन त्यहाँ, होइन।
ठाउँै छैन। भएभरको चाहिँ सबै चाहिँ अफिस बनाएर
हाम्रो यहाँ यता चाहिँ नि घरको छेउछाउमा यस्तो पार्क जहाँ पनि हुन्छ कि बच्चाहरूलाई ल्याउनलाई सजिलो, ठुलो मान्छेलाई पनि फुटबल खेल्न, बच्चाहरू स्कुलको होइन सजिलो हुने कि राम्रो। त्यहाँ बसेर खाना खाने ठाउँ पनि छ।
धन्न चाहिँ अहिले टुँडिखेल बचिरहेको छ भनेर सोचेन।
त्यहाँ यस्तो गरिदिएको छैन नि टुँडिखेलमा।
साथीहरू, मैले अहिले रेस्टरुमको कुरा गरेको थिएँ। यो अस्थायी टोयलेट चाहिँ यहाँ छ। अब यो अस्थायी भएकोले चाहिँ गनाउनु त एकदमै गनाउँछ, तैपनि अब इमर्जेन्सीको लागि काम चल्छ। भयो थकाइ लाग्यो भने चाहिँ यो यहाँ आएर आराम गर्ने होइन, आराम गर्नको लागि यहाँ बसेर खानपिन पनि गर्न सकिन्छ। एकचोटि त हामीले घरमा खानेकुरा लिएर आएर बसेर खाएका पनि थियौँ। अनि त्यसपछि चाहिँ फोहोर फाल्नको लागि चाहिँ यो बक्साहरू पनि राखिदिएको छ होइन, फोहोर कहाँ राख्ने भनेर बक्साहरू हेर्नुभयो होला। रमाइलो छ, एकदमै आनन्द आउँछ। हावा चले बेलामा चाहिँ साह्रै गाह्रो हुन्छ होइन, हावा नचले बेलामा चाहिँ एकदम राम्रो छ। हजुरहरूलाई कस्तो लागिरहेछ?
अब यो हेर्नुहोस्, चौरमा चाहिँ नि यसरी बेला बखतमा चाहिँ नि भनौँ दैनिक जसरी कतैतिर बिग्रियो भने अब घाँस के भइरहेछ, घाँस ठुलो भएको छ भने घाँसको स्याहार सुसारको लागि चाहिँ नि आएर चाहिँ नि गरिदिनुहुन्छ। त्यही भएर पो चाहिँ नि यति राम्रो देखिएको। स्याहार सुसार भएन भने त मान्छे त चाहिँ नि बिरामी हुन्छ भने अब यिनीहरू पनि त मान्छे जस्तै हो, यिनीहरूलाई पनि त स्याहार सुसारको चाहिँ नि आवश्यकता छ। हामीहरू त अब सरकारले बनाइदिन्छ, सरकारले नै स्याहार सुसार गरोस् भनेर सोचिरहेका हुन्छौँ। हामीहरूले पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई विचार गरेर स्याहार सुसार गरेको भए जे छ राम्रो हुन्थ्यो, विदेशमा जस्तो हुन्थ्यो भन्ने मलाई त्यस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कृपया यो पनि कमेन्टमा लेखिदिनु होला।
साथीहरू, यहाँ चाहिँ हेर्नु न, यसरी हामी आउँदा बच्चाहरूलाई लिएर पार्कमा अनि यसरी हामी चिया नास्ता बोकेर आएर यहाँ बसेर खान पनि मिल्छ के। यस्तो व्यवस्था गरिदिएको हुन्छ, कुर्सी टेबल राखेर खानाहरू ल्याएर खाने, आफ्नो परिवारहरू बसेर बच्चाहरूलाई खेलाएर, होइन साथी? अब यहाँ त यस्तै छ, राम्रै छ होइन। हाम्रो देशमा पनि यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो। हेर्नु चौरहरू कति सफा राम्रो, जे गर्नु पनि मिल्ने बच्चाहरू खेल्नलाई। है साथी, आजको भिडियो म यहीँ नै राख्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला होइन, सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते साथीहरू, यो मेरो चाहिँ नि दोस्रो हो अमेरिकामा आएपछिको ब्लग, दोस्रो ब्लग हो यो। आज यो पार्कमा घुम्न आएको। हस् त साथी, नमस्ते, बाई।